तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। आबु खैरेनी बस दुर्घटनामा हालसम्म 14 जनाको शव निकालियो, 16 जना घाइते। मेडिकल टिम सहित सेनाको हेलिकप्टर पुग्यो दुर्घटनास्थलमा। विज्ञापन बोर्ड र सुरक्षण मुद्रण केन्द्रमा 16 अधिकृत स्तरको अस्थायी दरबन्दी सिर्जना। नेपाल आयल निगम लिमिटेडलाई 5 बिघा जग्गा प्रदान गर्ने। वर्तमान सरकार गठन भएको एक महिनामा 20% राजस्व सङ्कलनमा वृद्धि भयो। सरकारले प्रभावकारी काम गर्न बाँकी। भारतीय प्रधानमन्त्री मोदी युक्रेनमा शान्तिका दूतका रूपमा प्रस्तुत हुने। र साफ अन्डर 20 च्याम्पियनसिपमा भारतद्वारा माल्दिप्स 1-0 गोल अन्तरले पराजित। हारसँगै माल्दिप्स समूह चरणबाटै आउट। तनहुँको आबु खैरेनीमा भएको बस दुर्घटनाका घाइतेहरूलाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ लगिएको छ। तनहुँको आबु खैरेनी गाउँपालिका 2 एना पहरामा आज बिहान भारतीय नम्बर प्लेटको बस दुर्घटना भएको हो। दुर्घटनामा परी घाइते भएका मध्ये 12 जनालाई हेलिकप्टरबाट उपचारका लागि त्रिवी शिक्षण अस्पताल पठाइएको हो। पोखराबाट काठमाडौँ जाँदै गरेको UP 53 FT 7623 नम्बरको बस मर्स्याङ्दी नदीमा खसेको थियो। दुर्घटनामा अहिलेसम्म 14 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। सरकारले विज्ञापन बोर्ड र सुरक्षण मुद्रण केन्द्रमा गरी आर्थिक वर्ष 2081-82 का लागि 16 अधिकृत स्तरको अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृति दिने निर्णय गरेको छ। 2081 भदौ 6 गतेको मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सो कुराको जानकारी गराएका हुन्। त्यस्तै सरकारले 2081 भदौ 11 गते 13 गतेसम्म उज्बेकिस्तानमा आयोजना हुने मल्टी डाइमेन्सनल पोभर्टी नेटवर्क बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्षलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको प्रवक्ता गुरुङका अनुसार सरकारले नेपाल आयल निगम लिमिटेडलाई जितपुर सिमरा उपमहानगरपालिका करिब 5 बिघा जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने, राष्ट्रिय सहकारी विकास बोर्डको रिक्त सदस्य सचिव पदमा डाक्टर खगराज शर्मा रूपेन्देहीलाई नियुक्त गर्ने, 2081 कार्तिक 22 देखि 24 सम्म कोलम्बियाको बोगोटामा आयोजना हुने First Global Ministerial on Ending Violence Against चिल्ड्रेनमा सहभागी हुन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ।
सिबरगुन नगरसँग भगिनी सम्बन्ध स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेका छौँ। त्यस्तै अर्को चाहिँ हामीले निर्णय गरेका छौँ, सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोगमा लगाइएको रोक तोकिएको शर्तहरू पालना गर्ने गरी हटाउने। अन्तिम चाहिँ निर्णय, विज्ञापन बोर्ड र सुरक्षण मुद्रण केन्द्रमा गरी आर्थिक वर्ष 2081-82 को लागि 16 जना अधिकृत स्तरको अस्थायी दरबन्दी सिर्जना गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ।
सरकारले सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोगमा लगाएको रोक तोकिएका शर्तहरू पालना गर्ने गरी हटाउने निर्णय गरेको पनि प्रवक्ता गुरुङले बताए। विवादास्पद व्यवसायी सुलभ अग्रवाल साझेदारी सेयर विवादमा तानिरहने व्यक्ति हुन्। यतिबेला नेपालका दुई व्यवसायिक घरानाबीच हिमालयन रिइन्सुरेन्स लिमिटेडको संस्थापक सेयर लेनदेन विवाद आपसी समझदारीबाट किनारा नलागेपछि कम्पनी रजिस्ट्रार कार्यालयमा पुगेको छ। एक रिपोर्ट।
लाइसेन्स लिँदादेखि नै विवादमा परेको हिमालयन रिइन्सुरेन्स कम्पनी सेयर धनी बीच विवाद चुलिएको छ। कम्पनीका संस्थापक सेयर धनी सुलभ अग्रवालले संस्थाको सेयर दिन्छु भनेर लिएको पैसा बराबरको सेयर नदिएको अर्का सेयर धनीले आरोप लगाएका छन्। हिमालयन रिइन्सुरेन्सको सेयर खरिद बिक्रीको विषयमा दुई व्यवसायी सुलभ अग्रवाल र मुकुन्द तिमेलसिना बीच विवाद चुलिएको हो। शङ्कर ग्रुपका प्रबन्ध निर्देशक सुलभ अग्रवाल, उनकी श्रीमती सुबी अग्रवाल र अर्का व्यवसायी मुकुन्द प्रसाद तिमेलसिना बीचको सेयर विवाद रजिस्टर कार्यालयमा पुगेको थियो। हिमालयन इन्सुरेन्सको सेयर खरिदको लागि सुलभ अग्रवाललाई 34 करोड 80 लाख रुपैयाँ बुझाए पनि सेयर मुकुन्द तिमल्सिनाले नपाएको आरोप छ। 34 करोड 80 लाख रुपैयाँको हिसाबले हिमालयन रिमा 34,80,000 किता सेयर पाउने तर सुलभबाट 6,75,000 किता भन्दा बढी सेयर नपाएको तिमल्सिनाले बताउँदै आएका छन्। 34,080 लाख किता किन्ने भनेर सुलभसँग 6,75,000 किता मात्रै पाएको र त्यो भन्दा बढीको सेयर पाउन नसकेको तिमल्सिनाको आरोप छ। यो विषयमा कम्पनी रजिस्ट्रार कार्यालयले हाजिर हुन सुलभ र सुबी अग्रवाललाई 7 दिनको म्याद दिएको थियो। कम्पनी रजिस्ट्रारको कार्यालयले सुलभ र सुबी अग्रवाललाई एक साताभित्र उपस्थित हुन सूचना जारी गरेको थियो। कार्यालयले जारी गरेको सूचनाको म्याद साउन 4 गते सकियो, तर सुलभ र सुबी हाजिर भएनन्। सम्पर्क गर्दा बेवास्ता गरेपछि एक हप्ताको म्याद थप जारी गरेको छ। सुलभ अग्रवालले हिमालयन रिइन्सुरेन्समा आफूसँग भएका कम्पनीको सेयरमा अरूलाई लगानी बढाउने योजना अन्तर्गत मुकुन्द तिमल्सिना 2 वर्ष अगाडि हिमालयन रिइन्सुरेन्समा लगानी गर्न पुगेका थिए।
गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार मुलुकमा स्थिरता, सुशासन, दिगो शान्ति स्थापना, समृद्धि र विकासका लागि बनेको बताएका छन्। शुक्रबार बिहान जिल्ला प्रशासन कार्यालय धनुषामा बन्न लागेको नयाँ भवनको शिलान्यास गर्दै उनले यस्तो बताएका हुन्। उनले मुलुकमा अहिले दुई ठूला राजनीतिक दलहरू मिलेर नयाँ राजनीतिक समीकरण बनेको उल्लेख गर्दै सरकार बनाउनकै लागि सरकार गठन नभएको बताए। उनले पछिल्लो 1.5 वर्षमा भएको राजनीतिक स्थिरताका कारण आम नागरिकमा परेको निराशा चिर्न अहिलेको सरकार सफल हुने बताउँदै सरकार अस्थिर हुँदाको असर प्रत्यक्ष सेवा प्रवाहमा परेको जिकिर गरे। उनले अस्थिरताका कारण विकास निर्माणका कामले गति लिन नसकेको, अर्थतन्त्रमा शीतलता उत्पन्न भएको र भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न जटिलता उत्पन्न भएको बताए। राजनीतिक दल र नेताहरू गठबन्धन भत्काउने र बनाउने काममै व्यस्त हुँदा विकास निर्माणले गति लिन नसकेको स्वीकार गरे।
तर पछिल्लो समयमा 1.5 वर्षसम्म हामीले के देख्यौँ त भन्दा गठबन्धन एउटा बन्ने, अर्को दिन त्यो भत्किने, सङ्घमा एउटा सरकार बन्ने, 2 महिना 3 महिनामा प्रधानमन्त्रीजीले विश्वासको मत लिन फेरि सदनमा जानुपर्ने, फेरि के पार्टी छोड्ने के पार्टी जोडिने, 1.5 वर्षसम्म पटक पटक यो अभ्यास रह्यो। एउटा गठबन्धन बन्छ फेरि भत्किन्छ, एउटा सरकार बन्छ फेरि भत्किन्छ। काठमाडौँमा मात्रै सरकार बन्ने भत्किने भएको भए हुन्थ्यो, काठमाडौँमा सरकार भत्क्यो कि सातै प्रदेशमा भत्किन्छ, काठमाडौँमा नयाँ बन्यो कि सातै प्रदेशमा बन्छ। यसले के भयो भने सरकारको स्थिरता र स्थायित्वमा प्रश्न उठ्यो। सरकार स्थिर हुन सकेन, स्थायित्व हुन सकेन र यो अस्थिरता जुन भयो, यो पटक पटक 2-2 3-3 महिनामा विश्वासको मत लिनुपर्ने, समीकरणहरू बन्ने भत्किने कुराले प्रत्यक्ष सेवा प्रवाहमा प्रभाव पर्यो। यसले राजनीतिक स्थिरता भएन। यसले के भयो त भन्दा जस्तो विकास निर्माणका कामहरू द्रुत गतिले अगाडि बढ्न सकेनन्, मुलुकको अर्थतन्त्रमा शिथिलता उत्पन्न भयो।
गृहमन्त्री लेखकले जनताका निराशालाई आशामा बदल्नु पर्ने र अन्त्यसम्म यो समीकरणलाई निरन्तरता दिनुपर्ने कुराको विकल्प नरहेको बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैनिक उपभोग्य अत्यावश्यक खाद्य वस्तुहरूको अभाव हुन नदिन सरकार सचेत रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले शुक्रबार सिंहदरबारमा बसेको बैठकमा दशैं तिहार लगायतका चाडबाडमा हुने कालोबजारी लगायतको विषयमा भएको छलफलमा उनले सो कुरा बताएका हुन्। मन्त्री भण्डारीले चाडबाडका बेलामा अभाव नहुने गरी चामल, चिनी लगायतका अत्यावश्यक वस्तुको सहज आपूर्ति र सुपथ मूल्यमा वितरण गर्ने कामलाई सरकारले कुनै पनि कसर बाँकी नराख्ने बताए। बजारमा हुने खाद्य वस्तुहरूको अभाव, मूल्य समायोजन लगायतका विषयमा सरकार सचेत रहेको मन्त्री भण्डारीको भनाइ थियो। उनले दैनिक उपभोग्य खाद्य वस्तुहरूको आपूर्ति व्यवस्थामा बिचौलिया र तस्करी हुन्छ कि भनेर आशंका गर्न पनि सांसदहरूलाई पटक पटक आग्रह गरे।
समितिले आवश्यक निर्देश गरोस्, समितिको निर्देशलाई सरकारले पालना गर्नेछ, त्यसमा कुनै कसर बाँकी राख्ने छैन। तपाईहरुले जे किसिमबाट व्यवहार गर्नुहुन्छ, आजका जटिलतालाई तपाईहरुले जसरी औँल्याउनु भएको छ त्यसलाई कसरी चाहिँ सरकारले समाधान दिन सक्छ, अहिलेका आपूर्तिलाई कसरी सहज गर्न सक्छ, हाम्रो अनुगमनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, मिसावटलाई कसरी रोक्न सकिन्छ, यो विषयमा पनि समितिको निर्देशलाई सरकारले तदारुकताका साथमा प्रभावकारी हुने गरी हाम्रा सबै उपायहरू अन्तर मन्त्रालय छलफल, गृह मन्त्रालय, कृषि मन्त्रालय, उद्योग मन्त्रालयसँगको समन्वयमा पनि अझ प्रभावकारी हुने गरी मन्त्रालयको यथेष्ट ध्यान पुगेको कुरा म निवेदन गर्दै यहाँहरूलाई दिएका सुझावहरूप्रति फेरि धन्यवाद दिँदै मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मन्त्री भण्डारीले कालोबजारी हुन नदिने गरी बजार अनुगमनको कामलाई पनि सरकारले प्रभावकारी बनाउने बताए। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले मानिसको पहिचानको आवश्यकता कहिले नमेटिने बताएका छन्। शुक्रबार काठमाडौँमा आत्मकथा बैरागदेखि बचावसम्म लोकार्पण समारोहमा बोल्दै उहाँले यस्तो बताएका हुन्। उनले ग्लोबलाइज हुँदैमा पहिचानको आवश्यकता मेटिने नभई झनै बढ्दै जाने बताए। उनले मधेसीहरूलाई नेपाली भन्न हिचकिचाउने तर मधेसीको पनि पहिचान बन्न नदिने कुरा राम्रो नरहेको बताउँदै ग्लोबलाइज भइसके पनि कुनै पनि देशमा यात्रा गर्दा सबैभन्दा पहिला पहिचानकै आवश्यकता पर्नेमा जोड दिए।
चिन्छ हामीलाई। बिहारमा गएर म नेपाली हो भन्नुहोस् त कसैले पत्याउँछ? पत्याउँदैन। चिनमा गएर भन्नुहोस् म नेपाली कसैले पत्याउँछ? पत्याउँदैन। भनेपछि पुरा विश्व ग्लोबलाइज भइसक्दा पनि पहिचानको आवश्यकता त रहेछ त। किन जहाँ पनि सोध्ने भनेको त्यही पहिचान सोध्ने हो र त्यो पहिचान तपाईँसँग म्याच नखाएपछि तपाईँले शङ्का गर्छ, परिचय पत्र माग्छ, पासपोर्ट माग्छ, नागरिकता माग्छ। भनेपछि ग्लोबलाइज हुँदैमा पहिचानको आवश्यकता मेटिँदैन, पहिचानको आवश्यकता झन् बढी हुन्छ। त्यहाँ झन् तपाईँले आफ्नो पहिचानलाई साबित गर्नुपर्ने हुन्छ। त्यो कुरा। अर्को कुरा, आध्यात्मिकता राजनीतिसँगै जान सक्छ कि सक्दैन? जस्तै कि अब म चाहिँ कस्तो थियो भन्दाखेरि म पुरा कलेजभरि कहिले पनि राजनीतिमा लागिनँ, कहिले पनि मधेसी पहाडी गरिनँ। किन गरिनँ भन्दाखेरि मलाई के थियो, सत्यको खोजी गर्नुपर्छ, सत्यको अन्वेषण गर्नुपर्छ, ठुला कुराहरूमा लाग्नुपर्छ, अध्यात्ममा लाग्नुपर्छ भन्ने थियो। अनि त्यस्तो अध्यात्ममा लाग्ने मान्छे कसरी मधेसी हुन सक्छ वा पहाडी हुन सक्छ वा नेपाली हुन सक्छ? उसको त केही राष्ट्रियतै हुँदैन खासमा।
अध्यक्ष राउतले मान्छे चन्द्रमा मंगल ग्रहमा पुग्यो भन्दैमा उसको पहिचान नमेटिने बताए। नेपाल उद्योग परिसंघले नेपाल सरकारको सहयोगमा नेपाल पूर्वाधार सम्मेलनको पाँचौं संस्करण भदौ 27 र 28 गते काठमाडौँमा गर्ने भएको छ। परिसंघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस्तो जानकारी दिएको हो। दिगो पूर्वाधार मार्फत देशको समग्र पूर्वाधार विकास गर्ने उद्देश्यले नेपाल पूर्वाधार सम्मेलन गर्दै आएको छ। परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले बुधबार समिट 2081 को मुख्य उद्देश्य रणनीतिक लगानी मार्फत दिगो विकास गर्ने रहेको बताए। उनले समृद्ध अर्थतन्त्रको आधार पूर्वाधार विकास भएको भन्दै विकसित मुलुक पूर्वाधारको विकासबाट भएको उल्लेख गरे। अध्यक्ष अग्रवालले नेपालले पनि दिगो पूर्वाधार विकासमा ध्यान दिनुपर्ने भन्दै मुलुकको लागि पूर्वाधार विकास अपरिहार्य रहेको बताए। उनले दिगो विकासको लक्ष्य हासिल गर्न 2030 सम्म 20 खर्ब लगानी आवश्यक रहेको राष्ट्रिय योजनाको प्रतिवेदनमा उल्लेख रहेको बताए।
को लक्ष्य हासिल गर्न सन् 2030 सम्म वार्षिक 20 खर्ब भन्दा बढी लगानी आवश्यक रहेको राष्ट्रिय योजना आयोगको प्रतिवेदनमा उल्लेख छ। यस्तै नेपाल उद्योग परिसंघ र आईआईडीएसले सन् 2019 मा गरेको अध्ययन अनुसार दिगो विकास लक्ष्य हासिल गर्न सहयोग गर्ने गरी पूर्वाधार क्षेत्रमा मात्रै 1 खर्ब 30 अर्ब डलर लगानी आवश्यक पर्ने देखिएको छ। पूर्वाधार क्षेत्रमा मात्रै यति लगानी गर्न नेपाल सरकारसँग पुँजी छैन। पूर्वाधारमा धेरै लगानी आवश्यक रहेको तर स्रोतको अभाव भइरहेको अवस्थामा पूर्वाधार क्षेत्रका लागि कसरी स्रोत जुटाउन सकिन्छ, नीतिगत रूपमा के के सुधार गर्नुपर्छ, पूर्वाधार विकासका सन्दर्भमा अन्तर्राष्ट्रिय अभ्यासहरू के के छन् भन्ने विषयमा गहन रूपमा सम्मेलनमा छलफल हुनेछन्। सम्मेलनबाट प्राप्त सुझाव नेपाल सरकारलाई उपलब्ध गराउनेछौँ।
पूर्वाधारका लागि लगानी प्रवर्धन, पूर्वाधार विकासका सफल अभ्यास, पूर्वाधार क्षेत्रको विकासका अवरोध लगायतका विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय पूर्वाधार विज्ञ, लगानीकर्ता, तिनै तहका सरकार, निजी क्षेत्रका प्रतिनिधिबीच गहन रूपमा छलफल हुनेछ।
उनले पूर्वाधार विकासमा विश्वका विकसित मुलुकमा भएका गतिविधिका विषयमा गहन रूपमा छलफल हुने बताए। नेपाल उद्योग वाणिज्य महासंघले सस्तोमा विद्युत उपलब्ध गराउन सरकारसँग माग गरेको छ। नेपाल उद्योग व्यवसाय महासंघले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले विद्युतलाई कब्जा पदार्थको रूपमा सस्तोमा उपलब्ध गराउन सरकारसँग माग गरेका हुन्। उनले साना तथा मझौला उद्योग सञ्चालनका लागि सहयोग आवश्यक रहेकाले त्यसमा पनि सरकारले विशेष ध्यान दिनुपर्ने बताए। अध्यक्ष ढकालले स्टार्टअप परियोजनालाई कर्जा प्रवाह परियोजनाको रूपमा अघि बढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइले पनि मुलुकका आर्थिक गतिविधिलाई अघि बढाउन महत्त्वपूर्ण टेवा पुग्ने विश्वास व्यक्त गरे।
बिजुलीलाई कच्चा पदार्थको रूपमा सस्तोमा उपलब्ध गराउनुपर्छ। व्हिल चार्ज तिरेर सिधै बिजुली किन्ने व्यवस्था गरिनुपर्दछ। वास्तवमा बजेटमा त्यो व्हिल चार्जको कतिपय चाहिँ उहरूमा चाहिँ आए पनि वास्तवमा त्यो इम्प्लिमेन्ट चाहिँ हुन सकेको छैन। कच्चा पदार्थ र अन्तिम उत्पादन बिचको अन्तर वैज्ञानिक बनाई यसलाई सहुलियत दिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। साना तथा मझौला उद्यम सुरुदेखि नै संवेदनशील हुन्छ। सरकार र अन्य सक्षम निकायको सहयोग चाहिन्छ। अस्तिकै कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीले भनेअनुसार नै वास्तवमा त्यो स्टार्टअपलाई एउटा परियोजना कर्जाको रूपमा चाहिँ जानुपर्छ भनेर जुन सम्माननीय प्रधानमन्त्रीले चाहिँ भन्नुभएको चाहिँ थियो, त्यसले पनि वास्तवमा चाहिँ एउटा साँच्चै हाम्रो चाहिँ कतिपय हाम्रो परम्परागत रूपमा जुन एउटा जुन धितो राखेर मात्र कर्जा दिने जुन एउटा चाहिँ भन्नाले सिस्टम चाहिँ छ, त्यसको एउटा चाहिँ सिस्टमेटिक अध्ययन अनुसन्धान गरेर वास्तवमा प्रोजेक्ट फाइनेन्सको चाहिँ हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
अध्यक्ष ढकालले कब्जा पदार्थ आयातमा अझै सहुलियतको व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराए। सरकारी सवारी साधन चलाउने ड्राइभरको जीवन बीमा इन्सुरेन्स गर्न माग गर्दै सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरू आन्दोलित भएका छन्। शुक्रबार सिंहदरबारमा सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी संयुक्त सङ्घर्ष समितिले जीवन बीमाको माग गर्दै आन्दोलन गरेको हो। उनीहरूले सरकारले आफ्ना मागहरू पूरा नगरे आन्दोलनलाई अझै बढाउँदै जाने बताएका छन्। सङ्घर्ष समितिका उपाध्यक्ष जितेन्द्र कुमार मिश्रले सवारी साधनको इन्सुरेन्स भए चाहिँ सरकारी सवारी साधन चलाउने ड्राइभरको पनि हुनुपर्ने आफूहरूको माग रहेको बताए। आफूहरूलाई महँगी भत्ता सामाजिक सुरक्षा कोषमा आबद्ध गरिदिनुपर्ने पनि माग अघि सारेका छन्। सङ्घर्ष समितिका अध्यक्ष श्याम सापकोटालाई नियमित काममा फर्काउने व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेको बताए। उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले भारी सवारी चालक सापकोटालाई मानसिक तनाव दिई जागिरबाट निस्किने अनुचित वातावरण बनाइएको भन्दै सिंहदरबारमै अनसन बसेको बताए।
आन्दोलनमै छौँ। हाम्रो सामाजिक सुरक्षा कोष, महँगी भत्ता, स्वतः थाईको विषयहरू नै हामी पहिलादेखि नै एजेन्डा सरकारले नै ल्याएको, सरकारले नै आफ्नो नीति कार्यक्रम गर्दैन, नीति कार्यक्रममा आउने बजेट कार्यक्रममा आउँदैन। यो त विडम्बना भइसक्यो। अब एउटा 27,000को तलब खाने ड्राइभरलाई त्यस्तो भन्छ भने जो 16 वर्ष जागिर गरेको छ उसको परिवार बालबच्चाको के हविगत होला? के विदेशै जानुपर्छ भने के राज्यले हाम्रो इन्सुरेन्स गरेछ? इन्सुरेन्स त कम्तीमा दिनु पर्थ्यो। गाडीले ठोक्दा चाहिँ गाडी सरकारी गाडी छ भने फिर्ता आउँछ, ड्राइभर चाहिँ थुनुवा जान्छ। के उसको परिवार बालबच्चाको लागि सरकारले सोच्नुपर्ने हो? कति जान्थे र उसको 700 रुपियाँ मात्रै त इन्सुरेन्स हुन्थ्यो लगभग सालको। त्यति गर्दा पनि प्रधानमन्त्री कार्यालयले बल जबरजस्ती ड्राइभरको, कार्यालय सहयोगीको, जहिले पनि कम्प्युटर अपरेटरको, यहीँ 10 जनाको कम्प्युटर अपरेटरको जागिर थुते थिए, 5 जनाको बहाली भएछ र 5 जना त्यो पनि श्याम सापकोटाकै पहलमा भएको हो। 5 जना अहिले पनि बहाली भएको छैन। प्रधानमन्त्री कार्यालयले भन्छ कसैलाई जागिरबाट ननिकाल्नु र प्रधानमन्त्री कार्यालयले नै निकाल्दो रहेछ भने प्रमाणित भएको छ। त्यसैको कारण हामी त्यसको घोर विरोध गर्नको लागि हामी यहाँ उपस्थित छौँ। हाम्रो माग मुद्दा उहाँको जागिर पुनर्बहाली होस्, हाम्रो माग मुद्दा पुनर्बहाली गरोस् भन्ने मागको लागि हामी आन्दोलनमा छौँ।
उनीहरूले सरकारको विभिन्न निकायहरूमा कार्यरत अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूको समस्याहरू समाधान गर्दै न्यायोचित व्यवस्थापन गर्न माग गरेको बताए। लामो समयदेखि कार्यरत करार तथा ज्यालादारी कर्मचारीहरूलाई मानसिक तनाव बढाउने र रोजगारीबाट हटाई आफ्नो नजिकको व्यक्तिलाई राख्ने उद्देश्यले हटाएको उनीहरूको आरोप रहेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकार गठन भएको एक महिनामा 20% राजस्व सङ्कलनमा वृद्धि भएको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल उद्योग तथा व्यवसाय महासंघको कार्यक्रममा बोल्दै यस्तो बताएका हुन्। उनले गत आर्थिक वर्षको साउन महिनामा सङ्कलन भएको राजस्वको तुलनामा चालु आर्थिक वर्षको साउन महिनाको राजस्व 20% वृद्धि भएको जानकारी दिए। उनले वर्तमान सरकार गठन भएको एक महिनाको अवधिमा अर्थतन्त्रका केही सूचकहरूमा सकारात्मक संकेतहरू देखा परेको दावी गर्दै अर्थतन्त्रका सूचकहरूलाई सकारात्मक बनाउने गरी सरकारले प्रभावकारी काम गर्न बाँकी रहेको उल्लेख गरे। बजेटले लिएको राजस्वको लक्ष्य पूरा गर्न 30% पुग्नुपर्ने बताउँदै साउन महिनामा पुँजीगत खर्च गत वर्षको तुलनामा 9 गुणाले वृद्धि भएको र घर जग्गा कारोबारको क्षेत्रमा पनि केही सुधारका संकेतहरू देखिएको उल्लेख गरे। उनले अर्थतन्त्रका सूचकहरूले क्रमशः अर्थतन्त्रका प्रतिकूल परिसूचकहरूलाई अनुकूल परिसूचकमा बदल्न सक्छ भन्ने कुराको संकेत गरेको बताए।
प्रकारका निराशा चिर्ने र सबैमा आशा र विश्वास जगाउने यो सरकारको पहिलो प्राथमिकता हो। हामी सबैमा आशा, सबै नेपालीमा आशा, सबै नेपालीमा विश्वास जगाउन चाहन्छौँ। सबै प्रकारका निराशा चिर्न चाहन्छौँ, सबै प्रकारका निराशा चिर्न चाहन्छौँ। यो सँगसँगै निजी क्षेत्रमा जुन प्रकारको निराशा, जुन प्रकारको चिन्ता, जुन प्रकारको चाहिँ पीडाको अनुभूति छ त्यसलाई पनि चिर्न चाहन्छौँ र यहाँहरूको आत्मबल, यहाँहरूको विश्वास, यहाँहरूको क्रियाशीलता लाई चाहिँ हामी गतिशील बनाउन चाहन्छौँ। यस अर्थमा सबै प्रकारका निराशा चिर्ने र आशा जगाउने त्यो उद्देश्यको साथमा हामीहरू अगाडि बढ्दैछौँ, यो सरकार अगाडि बढ्दैछ।
अर्थमन्त्री पौडेलले सरकारले पुँजीगत खर्चलाई गुणात्मक रूपमा वृद्धि नगरी विकास समृद्धिका कुरा गरेर काम नभएको धारणा राखे। अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी युक्रेनको राजधानी कियव पुगेका छन्। सन् 1991 पछि भारतीय प्रधानमन्त्रीको यो पहिलो युक्रेन भ्रमण हो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको निमन्त्रणामा मोदी युक्रेन पुगेका हुन्। रुस र युक्रेन बीचको 2.5 वर्ष लामो युद्धका बीच प्रधानमन्त्री मोदी पहिलो पटक युक्रेन पुगेका हुन्। उनी पोल्यान्डदेखि युक्रेनसम्म रेलमा गएका हुन्। उनले युक्रेनमा करिब 7 घण्टा बिताउनेछन्। मोदीले युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग भेट गर्ने कार्यतालिका रहेको छ। जेलेन्स्कीसँगको भेटमा मोदीले युद्धलाई शान्तिपूर्ण तरिकाबाट हल गर्ने विषयमा वार्ता गर्ने बताइएको छ। दुई नेताबीच हुने वार्तालाई चासोको साथ हेरिएको छ। कियव स्थित ह्याल रेजेन्सी होटल पुगेका मोदीले त्यहाँ उपस्थित भारतीय आप्रवासीलाई समेत भेटेका छन्। अब खेल समाचार। माल्दिभ्सलाई हराउँदै भारत 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा समूह बी को विजेता बन्दै सेमी फाइनलमा पुगेको छ। ललितपुरको सातो बाटोमा रहेको एन्फा कम्प्लेक्स मैदानमा आज भएको खेलमा भारतले माल्दिभ्सलाई 1-0 गोलले हरायो। भारतका लागि इन्जुरी समयमा किपगेनले गोल गरे। माल्दिभ्स भने दुवैमा खेलमा पराजित हुँदै बाहिरिएको छ। यो समूहबाट भुटान उपविजेता हुँदै सेमी फाइनलमा पुगेको छ। यो सँगै सेमी फाइनल समीकरण पूरा भएको छ। यसअघि नेपाल समूह 1 को विजेता बन्दै बंगलादेश उपविजेता बन्दै सेमी फाइनलमा पुगिसकेका छन्। अब सेमी फाइनलमा नेपालले भुटानसँग र भारतले बंगलादेशसँग खेल्नेछन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। आबु खैरेनी बस दुर्घटनामा हालसम्म 14 जनाको शव निकालियो, 16 जना घाइते। मेडिकल टिम सहित सेनाको हेलिकप्टर पुग्यो दुर्घटनास्थलमा। विज्ञापन बोर्ड र सुरक्षण मुद्रण केन्द्रमा 16 अधिकृत स्तरको अस्थायी दरबन्दी सिर्जना। नेपाल आयल निगम लिमिटेडलाई 5 बिघा जग्गा प्रदान गर्ने। वर्तमान सरकार गठन भएको एक महिनामा 20%ले राजस्व सङ्कलनमा वृद्धि भयो। सरकारले प्रभावकारी काम गर्न बाँकी।
भारतीय प्रधानमन्त्री मोदी युक्रेनमा शान्तिका दूतका रूपमा प्रस्तुत हुने। र साफ अन्डर 20 च्याम्पियनसिपमा भारतद्वारा माल्दिप्स 1-0 गोलले अन्तरले पराजित। हारसँगै माल्दिप्स समूह चरणबाटै आउट। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।